सायद हाम्रो बुबा र मम्मी त यस्तो प्रोग्राममा पहिलो पटक नै सामेल हुनुभएको होला। कतिको खुसी हुनुहुन्छ? धेरै खुसी हुनुहुन्छ। हजुरले त हाम्रो यो अलवेज फ्यामिली भनेको एउटै परिवार हो, हाम्रै परिवार जस्तो भन्नुहुन्छ होइन। यसमा पनि हामी एकदमै गर्व ठान्दछौँ र एकदमै भाग्यमानी छोरा पाउनु भएको छ। कला र कलाले सम्पन्न, साथसाथै त्यति नै धेरै धैर्य धारण गर्न सक्ने सहनशील व्यक्ति जन्माउनु भएको छ। एकदमै आज सुरेश भाइको कारणले गर्दाखेरि चाहिँ हामी यति धेरैजना आज यहाँ जम्मा हुन पाएका छौँ, एकले अर्कालाई चिन्ने मौका पाएका छौँ। हामी को पूर्व को पश्चिम केही नभनिकन आज एउटा परिवार भएका छौँ। त्यसको लागि हजुरलाई विशेष धन्यवाद दिन चाहन्छौँ, यति धेरै भाग्यमानी छोरो जन्माइदिनु भएकोमा। हस्। अब हाम्रो सुरेश भाइले त यस्ता प्रोग्रामहरूमा धेरैमा कन्सर्ट गरिसक्नु भएको छ होइन। यो चाहिँ एउटा फ्यामिलीको रूपमा उपस्थित भएको परिवार हो होइन, फ्यामिली नै हो। र एक वर्षमा यो टाइपको जमात हुन्छ भन्ने हजुरले सोच्नु भएको थियो?
सोचेको थिइनँ, तर जस अझै पनि माया सबैजनाको छ धेरै।
मलाई चाहिँ के लाग्छ भने यो सबै हजुरको कलालाई माया गर्ने अनि हजुरको एउटा जुन धैर्य धारण गर्न सक्ने एउटा सहनशीलता अनि एउटा बुद्ध जस्तो भन्नुहुन्छ, मलाई पनि साँच्चै तपाईँ त्यस्तै लाग्छ होइन। तपाईँको त्यही व्यक्तित्वलाई नै देखेर पनि धेरैले फलो गर्नुभएको छ, साथमा उहाँले धेरै नै साथ दिनुभएको छ।
ताली बजाएर। अमेजी आप भी आइए, बा आमा आप भी प्लिज। ठीक है, जाओ। ओके, प्लिज ताली बजाइदिनु होला जोरदारका साथ। चाहते हैं प्लिज ये पूरा काट दीजिए प्लिज। प्लिज साथीहरू छोडिदिनु होला है त्यहाँ, प्लिज साथीहरू छोडिदिनु होला है, छोडिदिनु होला प्लिज है। ल प्लिज पछाडि पनि मान्छे हुनुहुन्छ, एक दुईजना बस्नु त्यहाँ टेक्निकल कामको लागि, अरूजना साइड राख्नु प्लिज। दिदी बुद्ध वानी फागु दिदी, त्यसै गरी लाटीको पोइसहरूले पनि सानो हाम्रो सुरेश सरको लागि भनेर केही पठाउनु भएको छ हो दिदी। प्लिज प्रचण्ड दिदी आएर चाहिँ हाम्रो सुरेश सरलाई लाटीको पोइको तर्फबाट चाहिँ केही सानो उपहार छ, प्लिज ताली बजाएर प्लिज सम्मान गरिदिनु प्लिज। अब त्योभन्दा पछि अमिका रोमानियाबाट हुनुहुन्छ हाम्रो कल्पना मगर, नेहा गुरुङ, राज दोङ।
यतिखेर चाहिँ धेरै लामो समयको पर्खाइपछि आउनु भएको छ सुरेश भाइको बुबा मम्मी त्यसै गरी साथमा हुनुहुन्छ। नमस्ते, स्वागत छ है हजुरहरूलाई। ल ल, ढिलो गर्नुभयो हजुरहरू त, यहाँ मान्छेहरू कुरेर बसेको बसे हुनुहुन्छ अनि।
हामी भनेको अलिक ढिलो आए पनि हुन्छ भनेर
हो, आफ्नै त हो नि होइन, सबै आफ्नै परिवार।
सोचेर अलिक ढिलै आएको।
ल नमस्ते, स्वागत छ है हजुरलाई। हेलो दाइ नमस्ते। ल नमस्ते। माहौल एकदमै गरम बनिसकेको छ। यतिखेर सुरेश भाइको परिवार भने आइसक्नु भएको छ, उहाँहरू पनि केही समयमा आउँदै हुनुहुन्छ। यतिखेर धेरैजना व्यक्तित्वहरू यहाँ पाल्नु भएको छ जसले अलवेज फ्यामिलीलाई एकदमै धेरै माया गर्नुहुन्छ। उहाँहरूको आगमनले आजको यो प्रोग्राम साँच्चै नै उत्साहित हुन्छ भन्ने हामीले सोचेका छौँ। र यहाँनिर चाहिँ सुरेश भाइको परिवारलाई चाहिँ ताली बजाएर
है त ताली बजाएर तपाईँहरूले कन्जुसाइ गर्ने होइन नि त, मोबाइल हातमा गर्ने होइन धेरै। ल बुवा त हिरो भएर आउनु भएको छ, के बुवा आज अर्को ल बुवालाई नगराइदिनु।
चाहन्छु हाम्रो दाई भाउजू आमा बुवा दिदी र भान्जीलाई यो मञ्चमा अथवा यो हलमा स्वागत गर्न चाहन्छु। प्लिज एकचोटि जोरदार ताली बजाएर उहाँप्रति सम्मान व्यक्त गरिदिनु होला। Thank you so much. मैले अघि पनि
हेलो जी, नमस्ते,
तर 100% नै मैले गेस गरेको कुरा कहिले पनि
आपको स्वागत है हमारे YouTube channel Pradeep Karki में। अम्मी जी welcome. वाह सुरेश भाई वाह, यो हो नि त यार।
ताली गरेर मजाले उहाँहरूलाई स्वागत गरिदिनु होला। प्लिज भन्न चाहे। वाह अम्मीजी, you are so beautiful, इतना अच्छा लग रहा था, मेरे को बता नहीं सकता हूँ आपके लिए। स्वीट स्वीट 16 तो लग रहे हैं अम्मी जी आप। वाह वाह,
सरी है, सरी है, सरी
फेरि पनि उहाँहरूको लागि स्पेसली जोरदार तालीका साथ सम्मान गरिदिनु होला प्लिज। एकदम हुटिङ चाहिन्छ, हुटिङ प्लिज, एकदमै हुटिङका साथ स्वागत गरिदिनु होला उहाँलाई। सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनु होला। Specially thank you so much doctor Elia, Ammiji and Suresh sir. Ammiji आप बहुत अच्छे लग रहे हो, बहुत बहुत क्यूट लग रहे हो, स्वीट 16 लग रहे हो अम्मी जी।
सरी है, सरी है गाइस, मिलाएर गरौँ है।
वाह अम्मी जी, और सुरेश सर आप स्वीट 14 लग रहे हो आप, और एलिया स्वीट 13 तक लग रहे हो आप। So cute अम्मी जी। कोई ताली बजाओ, ताली बजाओ, खै त अमरेशको पावर देखाउने बेला भएको छ। प्लिज साथीहरू ताली बजाएर स्वागत गरिदिनु होला। स्पेसली किसको लिए? अम्मी जी के लिए, क्योंकि आज अम्मी जी बहुत बहुत क्यूट देख रहे हैं अम्मी जी आपको अभी। वाह अम्मी जी, लभ you अम्मी जी, लभ you.
Sorry है, सरी।
वाह खै त ताली, खै त। वाह वाह वाह, दामी दामी, नाइस। ताली खै त ताली। वाह, so guys getting ready. मैंने उस टाइम ही बोल दिया था। प्लिज त्यो कार्यक्रम अहिले गरौँला, फोटो खिच्ने कार्यक्रम गरौँला प्लिज साथीहरू। अहिले उहाँहरूलाई आउन दिउँ प्लिज। अहिले एकछिन फोटो खिचौँला प्लिज साथीहरू, प्लिज फ्यामिली। वाह, मेरे को थोड़ा पहचानने में मुश्किल हो गया है। प्लिज आफ्नो आफ्नो ठाउँमा बसिदिनु होला, उहाँहरूलाई आउन सहज बनाउनु। गर्मी धेरै छ, बहुत गरम, मतलब गर्मी है, बहुत गर्मी है अम्मी जी इधर अभी। अम्मी जी अस्सलाम वालेकुम।
सुरेश भाइ, अलवेज फ्यामिलीले गरेको यो प्रोग्राममा आज यति धेरै माहौल बन्दाखेरि आफूलाई कस्तो फिल भइरहेछ?
आपको कैसा लग रहा है? इतना बड़ा आदमी लोग को उपस्थित है, बहुत अच्छा। Thank you.
इसी का शीश आप उधर मत गिर जाना प्लीज, प्लीज।
आपने पहचाना मेरे को?
स्टेजमा आउन सहज बनाइदिनु होला प्लिज,
या, thank you.
Please. अब यसो कुरा सुन्दाखेरि टिकटकमा सबैले राजा रानी भन्छन्, प्लिज रानीलाई ल्याएर स्टेजसम्म आइदिनुहोस् न। एकदम गाह्रो भइरहेछ रानीलाई, त्यहाँ एकदमै गाह्रो भइसकेको छ, रानीलाई ल्याएर स्टेजसम्म आइदिनु होला। Thank you, thank you so much, thank you so much Doctor Elia, you are so cute and also Suresh sir, आप लग रहे हो 14 साल का जैसा लग रहे हो आप, you are so handsome लग रहे हो। और अम्मी जी आपका तो मैं बात नहीं कर सकता हूँ, आप बहुत प्लिज पछाडि गएर बस्नु होला सबैजनाले प्लिज।
एलिया जी, आपको कैसा फील हो रहा है ये माहौल देखकर? Thank you, thank you. बैठिए।
हमारा ऑलरेडी किङ एंड क्वीन अलरेडी स्टेज में आ चुके हैं। हम लोग के लिए हम लोग सब लोग उपस्थित हैं, हम लोग लाइन से कार्यक्रम स्टार्ट होगा, हम लोग कसरी कार्यक्रम स्टार्ट होगा।
एकदमै बाक्लो रूपमा उपस्थित देख्न सक्नुहुन्छ। ख्यालख्यालमा यो जमात एक वर्षमा यति धेरै पुग्छ भनेर सायदै कमैले सोच्नु भएको थियो होला र यो जमात देखेर म आफैलाई पनि एकदमै एक्साइटेड लागेको छ। र जतिजना यहाँ फिजिकल रूपमा उपस्थित नभएर पनि विभिन्न टिकटकदेखि युट्युबदेखि लिएर विभिन्न लाइभ मार्फत हजुरहरूले हेरिरहनु भएको छ, हेरेर साथ दिइरहनु भएको छ। तपाईँहरू तमाम सम्पूर्णलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। आगामी हुने प्रोग्राममा पक्कै पनि यहाँहरूको पनि उपस्थितिको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। अझै पनि नजिकै कोही हुनुहुन्छ भने आइदिनु होला। म यहीँबाट पनि हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। मिना दिदी नमस्ते। सर ए दाइ सर, सायद हाम्रो बुबा र मम्मी त यस्तो प्रोग्राममा पहिलो पटक नै सामेल हुनुभएको होला। कतिको खुसी हुनुहुन्छ? धेरै खुसी हुनुहुन्छ। हजुरले त हाम्रो यो अलवेज फ्यामिली भनेको एउटै परिवार हो, हाम्रै परिवार जस्तो भन्नुहुन्छ होइन। यसमा पनि हामी एकदमै गर्व ठान्दछौँ र एकदमै भाग्यमानी छोरा पाउनु भएको छ। कला र कलाले सम्पन्न, साथसाथै त्यति नै धेरै धैर्य धारण गर्न सक्ने सहनशील व्यक्ति जन्माउनु भएको छ। एकदमै आज सुरेश भाइको कारणले गर्दाखेरि चाहिँ हामी यति धेरैजना आज यहाँ जम्मा हुन पाएका छौँ, एकले अर्कालाई चिन्ने मौका पाएका छौँ। हामी को पूर्व को पश्चिम केही नभनिकन आज एउटा परिवार भएका छौँ। त्यसको लागि हजुरलाई विशेष धन्यवाद दिन चाहन्छौँ, यति धेरै भाग्यमानी छोरो जन्माइदिनु भएकोमा। हस्। अब हाम्रो सुरेश भाइले त यस्ता प्रोग्रामहरूमा धेरैमा कन्सर्ट गरिसक्नु भएको छ होइन। यो चाहिँ एउटा फ्यामिलीको रूपमा उपस्थित भएको परिवार हो होइन, फ्यामिली नै हो। र एक वर्षमा यो टाइपको जमात हुन्छ भन्ने हजुरले सोच्नु भएको थियो?
सोचेको थिइनँ, तर जस अझै पनि माया सबैजनाको छ धेरै।
मलाई चाहिँ के लाग्छ भने यो सबै हजुरको कलालाई माया गर्ने अनि हजुरको एउटा जुन धैर्य धारण गर्न सक्ने एउटा सहनशीलता अनि एउटा बुद्ध जस्तो भन्नुहुन्छ, मलाई पनि साँच्चै तपाईँ त्यस्तै लाग्छ होइन। तपाईँको त्यही व्यक्तित्वलाई नै देखेर पनि धेरैले फलो गर्नुभएको छ, साथमा उहाँले धेरै नै साथ दिनुभएको छ। उहाँलाई त जति पनि धन्यवाद दिए पनि कमै हुन्छ। हजुरहरू एकदमै खुसी हुनुहुन्छ र हामी पनि खुसी छौँ। आज पक्कै पनि प्रोग्राम रमाइलो हुनेछ भन्ने नै आशा गरेका छौँ।
टिकटक साथीहरू धेरै धेरै धन्यवाद। अब स्टेजभन्दा तल झरौँ, हामीसँग समयको। मैं आप लोग को बताना चाहता हूँ, अभी अतिथि के सीट आसन ग्रहण करने के लिए अभी हम लोग का गुरु इधर नहीं है, हम लोग गुरु को लिए बहुत बहुत सम्मान करना चाहते हैं। प्लिज एक बार उठ के सबका सब लोग सम्झना गुरु के लिए प्लिज।
क्लैप करिए संसारा गुरु के लिए। अभी गुरु भूटान में है, गुरु का भूटान का जर्नी बहुत अच्छा हुए, हम लोग यही दुआ करना चाहते हैं और गुरु को अतिथि का सीट आसन ग्रहण करने के लिए बहुत बहुत हम लोग बोलते हैं। और त्यसैपछि उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। गुरुलाई आजको दिनसम्म आइपुग्दाखेरि गुरुको योगदान, गुरुको देनलाई हामी सबैले आत्मसात राखेर हामी अगाडि बढेका छौँ। गुरुलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन आदरणीय हाम्रो तीर्थराज आचार्य सर हुनुहुन्छ, प्लिज अगाडि आएर अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन विकास लोहनी सर हुनुहुन्छ, प्लिज अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुरेश सरको दाई हुनुहुन्छ, यानि कि सूर्य लामा, उहाँलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भाउजू मनु लामाजीलाई पनि अतिथिको सिट आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दिदी ओममाया लामाजीलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अनिसा भान्जी हुनुहुन्छ, उहाँलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी सुनिल लामा मामा हुनुहुन्छ, उहाँलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब अर्को हाम्रो अतिथिको सिट आसन ग्रहण गर्ने क्रममा टङ्क दाई यानि कि एएफएफजीलाई पनि अतिथिको सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। इफ उहाँ अहिले यहाँ हुनुहुन्न भने पनि हामी फेरि पछि पनि उहाँलाई जोइन गर्ने नै छौँ। त्यसै गरी अलरेस मिडियाबाट राजु थापा सर हुनुहुन्छ, उहाँलाई पनि अतिथिको सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी अक्सिजन सरलाई पनि अतिथिको सिटको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी अनिता लामा हाम्रो आमा हुनुहुन्छ, उहाँलाई पनि अतिथिको सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी हामीसँग मिना लामा तिनवटा हुनुहुन्छ, सरी है, एकदम यो हामीलाई गाह्रो छ, मैले छुटाउन नहुने नामहरू। र त्यसै गरी सुभाष लामा सर पनि अतिथिको सिट आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much sir. त्यसै गरी मिना लामा आमा भनेर हामीले ए भनेका छौँ, उहाँलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। मिना किन हाम्रो ब्याज लगाउने कार्यक्रम भइरहेको छ। सुरेश सरलाई हाम्रो आदरणीय यस कार्यक्रमका सभापतिजी हुनुहुन्छ, प्लिज त्यो उल्टो होला है, विचार गर्नु है, उल्टो होला, सुल्टो लगाउनु प्लिज। नभए मुसी सबैको हात हातमा दिँदै उहाँहरूले आफै लगाउनुहुन्छ प्लिज। त्यसै गरी प्रमुख अतिथि हाम्रो एलियासिसलाई पनि यसै गरी ब्याज दिने कार्यक्रम अगाडि बढेको छ र पर्जनी दिदी र मिना दिदी माला लगाइदिनु होला सुरेश सरलाई, हाम्रो बहिनीलाई, त्यसै गरी अम्मीजीलाई, बुवा र आमालाई। एकदमै गर्मी भएको अवस्था। प्लिज ताली बजाएर हार्दिक सम्मान गरिदिनु होला सुरेश सर। त्यसै गरी एलिया, यो बोल्न नहुने कुराहरू हो होइन, माला त खै मलाई त यो सम्मान गर्ने जस्तो माला लागेन, अर्काको माला लागिरहेको छ खै के हो थाहा भएन मैले है। मालाको पनि प्रकार हुन्छ र। ल ब्याज वितरण कार्यक्रम अगाडि बढिराखेको छ। प्लिज ताली बजाएर सम्मान गरिदिनु होला, प्लिज ताली बजाएको बजाइ गरिदिनु होला, प्लिज ताली बजाएको बजाइ प्लिज। वाह वाह, बहुत अच्छे देख रहे हो आप लोग, मतलब माला में, बैच में, वो ड्रेस में, सब उसका मैं तारीफ करना चाहता हूँ। अम्मी जी आपको तो मैं कुछ नहीं बोलना चाह रहा हूँ, आप बहुत सुशील लग रहे हो, आप बहुत सुशील। लभ you अम्मी जी, लभ you. मलाई त हल्का ल मुसी तल गएर सबै हाम्रो अतिथिजीहरूलाई पनि है।
सर, बहिनीलाई कोअर्डिनेसन गरिदिनु तल, त्यो मोबाइलमा त्यो हातमा दिनु, उहाँहरूलाई कोअर्डिनेसन गरिदिनु प्लिज। तल जाऊ, तल जाऊ। फेरि पनि अम्बेजी आमा बुवाको लागि प्लिज माला लगाइदिनु होला। प्लिज सबैले जोरदार तालीका साथ सम्मान गरिदिनु होला प्लिज। आमा अहिले एकछिन गरिदिनु, एकछिन गरिदिनु प्लिज, एकछिन सहज वातावरण गरिदिनु न please. Okay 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 okay. पानसमा बत्ती बालेर प्लिज सबैले ताली बजाएर जोरदार स्वागत गर्नु होला, ताली बजाएर। अम्बेजी आप भी आइए, बा आमा आप भी प्लिज। ठीक है, जाओ। ओके प्लिज ताली बजाइदिनु होला जोरदारका साथ। अब hello, thank you so much. आफ्नो ठाउँमा गएर बसिदिनु होला। एकैचोटि भन भएर आउँछौँ फेरि हामी है। अरू यसो जहाँ गए पनि भन कहीं भी। आज चुचू का भी बर्थडे, एक बार सब बोलिए हैप्पी बर्थडे टु you चुचू। और अंश चुचू के मतलब जो है एलियासिस के लिए भी हैप्पी बर्थडे बोल सकते हो आप लोग, प्लीज हैप्पी बर्थडे।
और बेटे के लिए।
और प्लीज।
तत्कालै चितवन, वो अभी चितवन जा रहे हैं 5 बजे, इसीलिए वो रुक गए। अभी ऑलरेडी किङ एंड क्वीन को लेकर जा रहे हैं।
अब यस्तो कार्यक्रम हामी एकछिन पछि राख्नेछौँ है, एकछिन पछि राख्नेछौँ। अहिले फेरि भिडभडाका हुन्छ, पालो बाई पालो राख्नेछौँ। यहाँ हाम्रो युकेबाट छ, यता साउदी सबै ठाउँबाट छ। त्यसैले यो चाहिँ
अगाडि बढ।
सबैजनाले ताली बजाइदिनु होला है।
सङ आएगा गाइस, आएगा, वेट करिए ना, अभी कार्यक्रम हो जाएगा, बाद में गाएंगे। सँगै राख्नु न प्रोग्राम, बाद में देखिए।
प्लिज। परदेशमा बस्ने साथीहरू प्रत्यक्ष रूपमा उपस्थिति हुन नसके पनि लाइभबाट हेरेर एकदम आनन्द लगिदिनु होला। प्लिज ताली बजाइदिनु होला please. Thank you so much Sunita Gurung लामाजी, तपाईँको शुभ यात्राको कामना गर्दछु। उहाँको 5 बजेको चितवनको अहिले गाडी छ। प्लिज शुभ यात्रा, have a safe journey Sunita sis. Thank you so much, thank you so much. Next प्रस्तुतितर्फ लाग्नेछौँ। पुनम भट्ट बहिनीको एउटा डान्स रहेको छ। Thank you so much, thank you so much.
Sir.
Wow wow wow, nice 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 nice, wow, what a pic.
Wow, this photo is the photo of the year. Always family. Photo of the year. Guys.
Thank you, thank you so much, thank you so much, thank you so much.
Photo of the year, guys. देखो।
अबको प्रस्तुति भनेको हाम्रो डान्स रहेको छ।
खानालाई रेडी होला सम्पूर्ण साथीहरू।
यो चाहिँ यहाँ रेकर्ड छ, काटेर होला नि। लाइभ नगरेको मोबाइल रेकर्ड गर्ने भिडियो यो काटेको बेलाको भिडियो यसबाट रेकर्ड गर्नुहुन्छ भरे सार्नुहुन्छ? मैले सर होइन, रेकर्ड गरेर भरे सार्नुहुन्छ भने मेरो मोबाइलबाट गर्नुहुन्छ भरे सार्नुहुन्छ भने
पानी प्लिज, ब्याङ्क्वेटको साथीहरू चिसो पानीको व्यवस्था गरिदिनु होला। हाम्रो ब्याङ्क्वेटको म्यानेजर सर कता हुनुहुन्छ? ल साथीहरू, अब केक काट्ने प्रोग्राम रहेको छ। ह्याप्पी बर्थडेवाला आउँछ फिलिङ अहिले।
अगाडि छोडिदिन्छ भने यो बिस्तारै गर्ने फेरि
हल्का युकेबाट कति आएको छैन।
अर्को ठुलो छोड
साथीहरू हल्का साइड साइड बसिदिनु होला प्लिज, पछाडि पनि मान्छे हुनुहुन्छ, उहाँहरूलाई पनि डिस्टर्ब हुन्छ, पछाडि पनि देखियोस् प्लिज।
खै त्यहाँ
Happy anniversary.
Happy anniversary king and queen. ताले बेलुन खै त, बेलुन बेलुनै भएन। टिकटक लाइभ गर्दै हुनुहुन्छ भने नगर्नु है, त्यो चक्कु भएको बेला तपाईँको ब्यान्ड हुन्छ, जसले पनि टिकटक लाइभ गर्दै हुन्छ नगर्नु।
चक्कु नदेखाउनु है।
टिकटक लाइभ गर्नेले नदेखाउनु होला, ब्यान्ड होला लाइभ।
राजु आयो, राजु।
आयो आयो राजु, बल्ल बल्ल
ये ऑलवेज फैमिली यूके के तरफ से ऑलवेज फैमिली यूके को भी बहुत बहुत thanks बोलना चाहते हैं।
राजु आयो।
प्लीज ये पूरा काट दीजिए प्लीज। प्लीज साथीहरू छोडिदिनु होला क्या, प्लिज साथीहरू छोडिदिनु होला, छोडिदिनु होला प्लिज है। प्लिज पछाडि पनि मान्छे हुनुहुन्छ, एक दुईजना बस्नु त्यहाँ टेक्निकल कामको लागि, अरूजना साइड राख्नु प्लिज।
यता यता केकमा लाग्यो।
एक दुईजना टेक्निकल सपोर्टको लागि बस्दिनु होला प्लिज। साथीहरू प्लिज सबैभन्दा पछाडि हेर्नु त यति धेरै मान्छेहरू हुनुहुन्छ, please please. Always media YouTube च्यानलमा छ यो सबै पिक्चरहरू, त्यहाँबाट तान्नु होला। के कसो राजु सर?
Yes yes, full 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 video.
हो, फुल भिडियो छ। सम्पूर्ण साथीहरू प्लिज साइड लाग्दिनु होला प्लिज, पछाडि मान्छे हुनुहुन्छ, हामीले अलि मध्यनजर गर्नुपर्ने हुन्छ, सबै नागरिकको परिचय दिनुपर्ने हुन्छ। प्लिज प्लिज है प्लिज। सम्पूर्ण साथीहरूलाई फेरि पनि भन्न चाहन्छौँ, first anniversary happy pre birthday Eliasis और ह्याप्पी बर्थडे चुचु। तीन एक ही बार बोलना है ना, कोई बोलो हैप्पी एनिवर्सरी, कोई बोलो हैप्पी प्री बर्थडे, कोई बोलो हैप्पी बर्थडे चुचु।
3 happy birthday
क्या करूँ, 3 2 1 स्टार्ट कर दे?
3 2 1।
अभी स्टार्ट सब गए। क्या कर रही हो, क्या कर रही हो?
पहिला यो एनिभर्सरी, पहिला एनिभर्सरी हो।
अलवेज फ्यामिली साउदीको तर्फबाट हो, हाम्रो राजु पण्डित सरको टिमले। Okay guys, 3 2
Raju Pandit sir देख रहे हैं तो 1 happy anniversary.
उता
मोबाइलै भरियो क्यामेरा,
क्यामेरै भरिहाल्यो नि।
क्यामेरा भरियो। Next 3 3 0 3
3 2 1।
2
नेक्स्ट और नेक्स्ट है 3 2 1।
next 2 happy birthday Chuchu.
Happy anniversary, happy pre-birthday Eliasis and happy birthday Chuchu. Guys, wow! आप खा रहे हो पहले?
पहिला खाना चाहिए।
खिलाना
अच्छा
खायो, अब खायो खिलायो। पहिला मम्मी बाबा, मम्मी ड्याडी खाटो।
अच्छा है, लग टेस्टी है लग रहा है, चेरी है खाना।
चेरी है ना, चेरी।
अलि पछाडि, अलि उता।
पछाडि पछाडि।
प्लिज अरूलाई एकदमै गाह्रो छ पछाडि, एकदमै गाह्रो छ साथीहरू, प्लिज सबैलाई हेर्नु छ पछाडिबाट है।
कुना बस्दा हुन्छ नि।
यतापट्टि, यतापट्टि।
गाइस लाइक टुके है, टुके टुके।
हेलो साथीहरू,
हो।
यहाँ बसेर बसेर प्लिज, बसौँ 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 बसौँ, पछाडि पछाडि मान्छे हुनुहुन्छ प्लिज। सर यस्तो यस्तो साइड मारेको सर।
के गरेर काट्नुपर्ने हो?
अब सबैजना केक खानुपर्छ मिलेर होइन। दिदी बुद्ध वानी फागु दिदी, त्यसै गरी लाटीको पैसाहरूले पनि सानो हाम्रो सुरेश सरको लागि भनेर केही पठाउनु भएको छ हो दिदी। प्लिज प्रजन दिदी आएर चाहिँ हाम्रो सुरेश सरलाई लाटीको पैको तर्फबाट चाहिँ केही सानो उपहार छ, प्लिज ताली बजाएर प्लिज सम्मान गरिदिनु प्लिज। अब त्योभन्दा पछि अमिका रोमानियाबाट हुनुहुन्छ हाम्रो कल्पना मगर, नेहा गुरुङ, राज दोङ र अमिका लामा मगरको तर्फबाट सानो उपहार रहेको छ। पर्जनी दिदी त्यो सायद लेहेङ्गा सेहेङ्गा के भन्दै हुनुहुन्थ्यो र उहाँहरूकै तर्फबाट चाहिँ thank you so much, thank you so much, thank you so much, thank you so much. इतना अच्छे लगे मैंने आप इसमें उसमें भी लग रहे हो, फिर उसमें भी और अच्छे लगे। अमी जी मैं आपको नहीं भूल रहा हूँ, आप भी बहुत क्यूट लग रहे हो आज, सच ब्युटिफुल, लभ you अमी जी। त्यसै गरी अलवेज कल्पना मगर, नेहा गुरुङ, राज र अमिका लामा मगरबाट उहाँहरूले नै पठाउनु भएको छ हाम्रो राजेश बानिया सरको लागि यो सानो उपहार। प्लिज राजेश सर आएर लगिदिनु होला। फेरि पनि अहोरात्र खटिने साथीहरूको लागि र आमा बुवाको लागि भनेर कल्पना मगर बहिनी, नेहा गुरुङ, राज दोङ, अमिका लामा मगरले रोमानियाबाट पठाउनु भएको छ। प्लिज बा त्यहाँ पर्जन दिदी, मैले त्यहाँ बा भनेर लेखेको होला हेर्नु त एउटा देख्नुभयो बा प्लिज।
हलमा हामीले जुन टाइपको एउटा इस्टामेट गरेका थियौँ त्यो इस्टामेटभन्दा चाहिँ केही मात्रामा बढी व्यक्तित्वहरू आइदिनु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ एक्स्ट्रा कुर्सीको पनि डिमान्ड गरिएको छ। यो एउटा अलवेजको पावर भनेको, यो एउटा अलवेजलाई माया अनि समर्थन गर्ने व्यक्तिहरूको जमात भनेको, जसले एउटा सकारात्मक सन्देश अवश्य पनि दिनेछ। हजुर कार्यक्रम हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? हजुरहरूले त यो अलवेज फरेभरको टी सर्ट लगाएर ओहो बिहे पनि गराइदिनु लाग्नुभएको?
धोका दिनु भएन होइन? धोका त हामीले पनि दिनु हुँदैन। सरहरू एक्साइटेड हुनुहुन्छ नि होइन? प्रोग्राम अलि लेट भयो, त्यसको लागि पनि अब सायदै उहाँहरूले आएर माफी माग्नुहुन्छ होला होइन? उहाँहरू माफी माग्न एकदम प्रतीक्षाको फल मिठो हुन्छ। वा क्या मिठो दिनुभएको छ। आफूलाई अलवेज फ्यामिलीमा आएर स्वयंसेविकाको भूमिका निभाउन पाउँदा हजुरहरूलाई कस्तो फिल भइरहेछ होला? खुसी लागिरहेछ होइन? हामी सधैँभरि समाजसेवा गर्नको लागि तयार छौँ, अलवेज भित्र रहेर अवश्य पनि। ओके,
अलवेजको पावर के हो भन्ने कुरा फेरि पनि यहाँ अलवेजको पावर देखाउने बेला भइसकेको छ। हाम्रो तेन्जिन दाजु पनि आइसक्नु भएको छ। तेन्जिन दाजु नमस्कार। मैले फेरि बेलुन पड्केको अस्ति एउटा भइसक्यो। आजको यो पहिलो वार्षिक उत्सव कार्यक्रमको केही बेरमा नै औपचारिक रूपमा सञ्चालन हुन गइरहेको छ।
कुर्सी थप्ने कार्यक्रम धमाधम भइरहेछ।
त्यसको लागि सम्पूर्ण हाम्रो आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, सम्पूर्ण साथीहरू चाहिँ यहाँ उपस्थिति भइसक्नु भएको छ। धेरै धेरै धन्यवाद यति राम्रो उपस्थितिको लागि। फेरि पनि आउने क्रम जारी नै छ र यो अलवेज फ्यामिलीद्वारा आयोजित पहिलो वार्षिक उत्सव यानि कि फर्स्ट एनिभर्सरी कार्यक्रमलाई स्पोन्सर गर्नुहुने Always Forever Qatar Army, Always Family UK, Always Family Malaysia, Always Family Saudi, Always Family Kuwait, त्यसै गरी सपोर्ट गर्नुहुने Always Family UAE, Always Family Japan, Always Family Romania र अलवेज फ्यामिली कोरिया र व्यक्तिगत रूपमा सहयोग गर्नुहुने लाठीको कोही
लाठीको कोही पनि हुनुहुन्छ है गाइस, लाठीको कोही पनि हुनुहुन्छ भने भन्नुहोस्।
व्यक्तिगत रूपमा सहयोग गर्नुहुने हाम्रो लाठीको कोही सर हुनुहुन्छ। त्यसै गरी कल्पना मगर, नेहा गुरुङ, राज दोङ, अमिका लामा मगर हुनुहुन्छ। त्यसै गरी बुद्ध वानी फागु भन्ने हाम्रो दिदी हुनुहुन्छ, बिबी गुरुङ, सङ्ग्राम पौडेल र तेन्जिन दाजु हुनुहुन्छ। हामीलाई व्यक्तिगत रूपमा यो कार्यक्रमको लागि सहयोग गर्नुहुने उहाँहरूप्रति अलवेज फ्यामिलीको तर्फबाट एकदमै उच्च सम्मान छ। र त्यसै गरी हाम्रो यो अलवेज फ्यामिलीको लागि अथवा अलवेज फ्यामिलीको लागि रात दिन अहोरात्र खटिने हाम्रो सुरेश सर, संसरा गुरु, कृष्ण काका, उहाँहरूलाई पनि हामी सम्पूर्णको तर्फबाट बिग रेस्पेक्ट भन्न चाहन्छौँ। एकदमै उच्च सम्मानका साथ उहाँहरूलाई पनि यो अलवेज फ्यामिलीबाट सम्पूर्णको मनबाट अथवा दिलबाट सम्मान भन्न चाहन्छौँ। अबको केही छिनमा चाहिँ हाम्रो कार्यक्रम सञ्चालन हुन गइरहेको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यति टाढादेखि आइदिनु भयो, कोही चितवनबाट, अघि मैले सुनेको आमा भैरवाबाट आउनु भएको छ, कोही होइन, कोही दाङबाट आउनु भएको छ, कोही कोलपुरबाट आउनु भएको छ, कोही कैलालीबाट आउनु भएको छ, कोही मेचीबाट आउनु भएको छ। हरेक चाहिँ आफ्नो चाहिँ धेरै टाढा टाढाबाट आउनु भएको छ। र यो कार्यक्रमलाई सफल पार्नको लागि स्पेसली स्पोन्सर गर्नुहुने फेरि पनि म भन्न चाहेँ Always Forever Qatar Army, Always Family UK, Always Family Malaysia, Always Family Saudi र अलवेज फ्यामिली कुवैत रहेको छ। र सपोर्टेड बाई चाहिँ अलवेज फ्यामिली UAE, Japan, Romania र कोरिया रहेको छ। र फेरि पनि मैले अझै पनि नाम लिँदै गर्दाखेरि कहीँ कतै कसैको नाम छुट्यो भने म सबैसँग क्षमा याचना माग्न चाहन्छु। हामी एउटै फ्यामिली हो, कसैको नाम छुटे पनि दुःख नमानिदिनु होला। अबको औपचारिक कार्यक्रम एकैछिनमा सुरु हुनेछ र फेरि माया बस्यो तिमीसँग भन्ने, सायद आज मेरो पनि माया बस्छ जस्तो लागिरहेछ मलाई यो स्टेजबाट यसो हेर्दाखेरि त्यस्तो भाइब्स आइरहेछ मलाई हेर्दाखेरि। कता कता हाम्रो राजेश सरको मासु पुलाउ खाने भन्दा भन्दै वर्ष दिन कटिसक्यो, अब कहिले खाने हो थाहा छैन राजेश सरको पनि मासु पुलाउ। यता राजु सर, तपाईँ पनि सिङ्गल हो? राजु सर, राजु सर, तपाईँ पनि सिङ्गल हो जस्तो लागिरहेको छ मलाई।
मेरो त तिनवटा छोरीको खाने बेला
ए तिनजना हाम्रो, त्यसै गरी सम्पूर्ण हाम्रो धेरै साथीहरू सिङ्गल हुनुहुन्छ आज। हाम्रो अब मैले अघि नै भनिसकेँ माला पनि तयारी छ, अब कुन रूपमा माला तयारी छ त्यो थाहा छैन होइन, तर अरू कसै यहाँ इन्ट्रेस्टेड हुनुहुन्छ भने राजु भाइ जस्तो कसैलाई बिहा गर्न मन छ अथवा मुसी जस्तो कसैलाई बिहा गर्न मन छ भने सम्पर्क राखिदिनु होला। अलवेज फ्यामिली यतैबाट बिहा गरेर पठाइदिनुहुन्छ आज है। प्लिज साथीहरू एकैछिन धैर्य धारण गरेर बस्ने होला। उता पछाडि एकदम एकजना दाइले हात देखाउँदै हुनुहुन्छ, सायद कोही आउनुभयो जस्तो लाग्यो मलाई। ठिक छ, फेरि पनि हामी एकैछिन अब वेट गरेर नेक्स्ट अब सिधै एकैचोटि मैले वाचन गरेँ भने आइडल दुवै आउँदै हुनुहुन्छ भनेर म वाचन गर्नेछु है। त्यसको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँ आएर यस्तो गर्मीको मौसममा पनि मजाले सहेर बस्नु भएको छ। र स्पेसली यहाँ प्रदीप कार्की सर हुनुहुन्छ। यहाँ प्रदीप कार्की सर पनि हाम्रो युट्युबर हुनुहुन्छ। उहाँले एकदमै डे वानदेखि युट्युबमा विभिन्न कुराहरू राखेर होइन हाम्रो चाहिँ सम्पूर्ण माहौलहरूलाई देखाउने गर्नुभएको छ। Thank you so much Pradeep sir. यसै गरी सम्पूर्ण साथीहरू हुनुहुन्छ, नाम लिन छुटेमा धेरै धेरै धन्यवाद, के अरे माफी माग्न चाहन्छु। फेरि पनि म व्यक्तिगत रूपमा सहयोग गर्ने साथीहरूको एकचोटि नाम भन्न चाहे। लाठीको पैसा, कल्पना मगर, नेहा गुरुङ, राज दङ, अमिका लामा, दिदी र भान्जी आउनुभएको छ। उहाँ पुरा हिरो भएर आउनु भएको छ, उहाँ कोट लगाएर हिरो भएर आउनु भएको छ।
दिनु क्या, यो के पो भने डाटै सकेको म्यासेज आयो त यार।
बुवा र आमा एकदमै आज राम्रो अनि राम्री भएर आउनु भएको छ। बाबु एकदमै ह्यान्डसम देखिनु भएको छ आज, आमा झन् एकदमै तरुनी देखिनु भएको छ आज। किन हो किन, सायद मलाई त्यस्तै लागिरहेछ। एकदमै यति राम्रो छोरा जन्माउनु भएकोमा हामी सम्पूर्ण अलवेज फ्यामिलीको तर्फबाट आमा अनि बुवाप्रति हार्दिक नमन अनि विशेष धन्यवाद दिन चाहन्छु।
वाइफाई, यो वाइफाईले त कहाँ काम गर्छ? अघि डाटा किनेको वाइफाई सकेर नचलेर काम नगर। ए 3 GB किनेको, ए 3 GB अरे 1 GB किनेको थियो अघि।
अनि एनसिएल के
अब उहाँहरू पनि आउँदै हुनुहुन्छ, प्लिज उहाँको लागि पनि एकदम गडगडाहट तालीको लागि हामी रेडी हुनुपर्ने हुन्छ। हाम्रो अम्मीजी, त्यसै गरी एलिया बहिनी र हाम्रो सुरेश सर आउँदै हुनुहुन्छ, एकदमै अब धेरै नजिक पुगिसक्नु भएको छ। उहाँहरूको लागि पनि रेडी भएर बसिदिनु होला सबैले ताली बजाएर विशेष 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 स्वागत गर्नुपर्ने छ हामीले।
हामी अहिले भने एलियाजी, अम्मी र सुरेश भाइलाई लिनका लागि फेरि पनि बाहिर जाने क्रममा छौँ।
एकदमै गर्मीमा मलाई चाहिँ थाहा छैन, फेरि पनि सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै लाइभहरू पनि हाम्रो यहाँबाट एकदम सो भइरहेछ। हाम्रो अलवेज मिडिया राजु थापा सरले एकदमै आफ्नो अलवेज मिडिया युट्युब च्यानलबाट सो गर्दै हुनुहुन्छ। सबै देशमा युट्युब चलिराखेको अवस्था छैन, उहाँले यस्तो बेला चाहिँ आफ्नो युट्युब च्यानलबाट सो गरेर सम्पूर्णलाई देखाउने प्रयत्न गर्दै हुनुहुन्छ। त्यसै गरी यता राजेश सर हुनुहुन्छ, सो गर्ने धेरै साथीहरू हुनुहुन्छ आफ्नो लाइभ सो गरेर। यहाँ उपस्थित हुन नसकेको साथीहरूलाई अप्रत्यक्ष रूपमा त हामीसँग अहिले 30-40 हजारभन्दा बढी मान्छे जोडिनु भएको छ। अघि राजु सरले भन्दै हुनुहुन्थ्यो मेरो लाइभमा अहिलेसम्म 70,000 जनाले हेरिसक्नुभयो भन्दै हुनुहुन्थ्यो। त्यत्रो मान्छेहरू हामीलाई अप्रत्यक्ष रूपमा सपोर्ट गर्दै हुनुहुन्छ, यानि कि अप्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। उहाँहरूलाई हामीभन्दा पनि उहाँहरूलाई स्पेसली आफ्नो काम छोडेर, ड्युटी छोडेर हाम्रो कार्यक्रम अथवा उहाँहरूको कार्यक्रम हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ। औपचारिक कार्यक्रम अब केही छिनमा नै सुरु हुनेछ। प्लिज धैर्य धारण गरेर बस्दिनु होला। र सुरेश सरको बुवा, आमा, दिदी, भान्जी, दाई, भाउजू र हाम्रो सर आउनु भएको छ, उहाँहरूको लागि विशेष विशेष हाम्रो तर्फबाट सम्मान रहेको छ। अबको एकैछिनमा 5 मिनटमा सायद पुग्नुहुन्छ होला, त्यति पनि लाग्दैन होला। त्यसपछि हामी आफ्नो औपचारिक कार्यक्रम सुरु गर्नेछौँ। अहिलेको लागि thank you. सम्मान छ।
प्रदीप सर इधर है हमारा, फिर साझा अनलाइन टिभी, वहाँ का भी नाम नहीं छूटना क्योंकि वो भी अलवेज फैमिली का सपोर्टर है हमारा साझा अनलाइन टीवी का। नाम भनिदिनुहोस् ल। राज थापा, राज थापा, राज थापा प्रदीप भाइ नो कजो गाइस, लक्की सरले अभी तक लाइव देख चुके हैं, अभी देखेंगे।
हजुर,
कार त थियो तर चाबी घरमा छुट्या रहेछ। ए चाबी यहीँ रहेछ, कार घरमा रहेछ, उल्टा भएर रहेछ। अब अरू कोसँग होला कार भने अब अहिले मसँग त छैन, चाबी र कार दुइटै सोरुममा छ मेरो चाहिँ। कसैसँग छ भने प्लिज है, हाम्रो राजु भाइसँग गएर 20 पाउन्डको केक छ हाम्रो कृष्ण पाउरोटीमा, त्यो केक ल्याउनु पर्ने भएको छ, त्यो बाइकमा अलिक सम्भव भएन के है। गाडी छ हजुर। Thank you so much sir, thank you so much, एकदम thank you so much. Raju भाइलाई जता गए पनि पाइहाल्छ राजु भाइले कार के छ सर।